एक वर्षमै सिद्धबाबा सुरुङ मार्गको ब्रेकथ्रु कस्तो बनेको छ त सिद्धबाबा सुरुङ मार्ग? आउनुहोस् आजको भिडियोमा पाल्पाको सिद्धबाबा सुरुङ मार्गको भ्रमण गरौँ। पाल्पाको तिनौ गाउँपालिका वडा नम्बर 3 दोभान नजिकै आयोजनाको बेस क्याम्पमा औपचारिक समारोहका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट सम्बोधन गरेपछि ब्रेकथ्रु भएको हो। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा खण्डमा निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको मुख्य टनेलको शुक्रबार ब्रेकथ्रु भएको छ। पाल्पाको तिनौ गाउँपालिका वडा नम्बर 3 दोभान नजिकै आयोजनाको बेस क्याम्पमा औपचारिक समारोहका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट सम्बोधन गरेपछि ब्रेकथ्रु भएको हो। प्रधानमन्त्रीको सम्बोधनपछि ब्रेकथ्रु उत्सवका लागि खन्न बाँकी राखिएको 1.8 मिटर भागमा प्राविधिकले ब्लास्ट गराएर छिचोलेको थियो। दक्षिणतर्फ सिद्धबाबा मन्दिर र उत्तरतर्फ तिनाउ जलविद्युत आयोजनाको हेड क्लासतिरबाट खनिँदै आएको सुरुङ छिचोलिएको छ। ब्रेकथ्रु उत्सव समारोहलाई भर्चुअल विधिबाट सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सिद्धबाबा क्षेत्रमा हरेक वर्ष बस दुर्घटना हुने, सवारी साधनहरू पहिरोमा पर्ने समस्याबाट नागरिक पीडित भएको समस्या देखेर त्यसलाई अन्त्य गर्न सुरुङ मार्ग बनाउन सुरु गरिएको बताएका छन्। सुरुङ बनेपछि पाल्पा, पोखरा लगायत जिल्ला आवजावत गर्न जान सुरक्षित हुने र कुनै समस्या नआउने प्रधानमन्त्री ओलीले उल्लेख गरे। प्रधानमन्त्रीले अहिलेको संयुक्त सरकारले सुशासन र विकासमा ध्यान दिएको जिकिर गरेका छन्। उनले छोटो समयमै सुरुङको ब्रेकथ्रु अवस्थामा ल्याइ पुर्याएको भन्दै चिनिया निर्माण कम्पनीलाई धन्यवाद पनि दिएका छन्। यसअघि सुरुङमार्ग अन्तर्गत 151 मिटर लम्बाइको पहिलो बाइपास टनेल गएको असोज 4मा, 130 मिटर लम्बाइको तेस्रो बाइपास टनेल गएको भदौ 26मा र 161 मिटरको दोस्रो बाइपास टनेल गएको पुस 7 गते ब्रेकथ्रु गरिएको थियो। समारोहमा उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह, उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, भौतिक पूर्वाधार विकास मन्त्री देवेन्द्र दाहाल, लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्य लगायत उपस्थित थिए। आयोजनाका अनुसार दुवैतर्फको रिबसहित सुरुङ मार्गको कुल लम्बाइ 1126 मिटर भए पनि खन्नुपर्ने टनेलको भाग भने 1089 मिटर मात्रै हो। मुख्य सुरुङ सिद्धबाबा मन्दिरतर्फ दक्षिणबाट 610 र तिनौ जलविद्युतको हेडबक्सतर्फ उत्तरबाट 477.2 मिटर खन्ने काम सम्पन्न भएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको दोभानदेखि सिद्धबाबासम्म अग्लो भिर र चट्टानी पहाड भएकाले सिद्धबाबा सडक खण्डमा बर्खा र हिउँदमा अत्याधिक पहिरो झरिरहन्छ। यो खण्डको झन्डै 4 किलोमिटर सडक बर्खा र हिउँद सधैँ पहिरोको उच्च जोखिममा पर्ने गरेको छ। सोही जोखिमलाई मध्यनजर गरी सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढाएको हो। 7 अर्ब 34 करोड 21 लाख रुपैयाँको लागतमा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले सुरुङमार्ग निर्माणको काम गरिरहेको छ। निर्माण कम्पनीसँग भएको ठेक्का सम्झौता अनुसार 2083 चैत्रभित्र सुरुङ मार्गको काम सम्पन्न गर्नुपर्ने हुन्छ। टनेलको ब्रेकथ्रु भएपछि सुरुङभित्रको भुइँ र भित्ता ढलान, गाडी गुड्ने क्षेत्र निर्धारण गरेर पेभमेन्ट ढलान, विद्युतीकरण, भेन्टिलेसन, नाली लगायतका कामहरू सुरु गरिने आयोजना प्रमुख अधिकारीले बताएका छन्। यस्तै सिद्धबाबा क्षेत्रको बाहिरी पहाडमा पहिरो जान रोक्न रकसेड प्रविधिबाट दक्षिणमा 1495 वर्ग मिटरको काम भएको छ। उत्तरतर्फ 495 वर्ग मिटर प्रोटेक्सनको काम अगाडि बढेको छ। यो सुरुङमार्ग बाहिरपट्टिको खण्डमा रकसेड, रकफल ब्यारियर र स्लोप प्रोटेक्सनको काम हुनेछ। योजना अन्तर्गत बुटवलतर्फको चिडिया खोलाबाट 910 मिटर र पाल्पातर्फ 560 मिटर दुई लेनमा सडक सुधारको काम पनि थालिने आयोजनाले जनाएको छ। सिद्धबाबा सुरुङ मार्ग आयोजना 2078 सालमै सुरु भएको हो। सुरुङ मार्ग 22 मार्च 2027मा सक्नुपर्ने सम्झौतामा उल्लेख गरिएको छ। अहिले दैनिक 150देखि 200 जना कामदारले काम गरिरहेको आयोजनाले जनाएको छ। सुरुङ खनेर सुरक्षाका लागि गरिने कामका साथै बाटो फराकिलो पार्ने सहित अन्य काम सुरु भइसकेको आयोजनाले जनाएको छ। Engineering procurement and construction EPC मोडलको ठेक्का भएकाले यस अन्तर्गतका सम्पूर्ण संरचनाको डिजाइन, निर्माण तथा मर्मतको जिम्मा निर्माण व्यवसायीको रहनेछ। आयोजना अन्तर्गत 2398 मिटर सडक स्तर उन्नति हुनेछ भने 780 मिटरमा रकसेड हुनेछ। आयोजना अन्तर्गत नै उत्तरी र दक्षिणी प्रवेशद्वारमा दुई प्राविधिक भवन समेत निर्माण हुने आयोजनाले जनाएको छ।
8 वर्ष अगाडि नै स्विस कम्पनीले गरेको अध्ययनले सिद्धार्थ राजमार्गको बर्तुङ चिडियाखोला सडक खण्डको सिद्धबाबादेखि दोभान चौकीसम्मको 2700 मिटर सडक क्षेत्र जोखिमयुक्त रहेको निष्कर्ष निकालेर सोही अनुसार सरकारलाई सुझाव दिएको थियो। स्विस कन्सल्ट्यान्ट ITECOAFले यस क्षेत्रको भौगर्भिक अध्ययनपछि DPR तयार गर्न सहयोग गरेको थियो। अध्ययन प्रतिवेदन अनुसार नै सिद्धबाबामा सुरुङ मार्ग निर्माण गर्ने गरी ग्लोबल टेन्डर आह्वान गरिएको थियो। आउँदो बर्खायाममा हुन सक्ने पहिरोको जोखिमलाई मध्यनजर गरी बाहिरको सडक सुरक्षित नहुँदासम्म सुरुङबाटै सवारी साधन गुड्न दिने सोचमा रहेको आयोजनाले जनाएको छ। पछिल्ला कैयौँ निर्वाचनहरूमा रूपन्देही र पाल्पाका हरेक सांसदको चुनावी नारा बन्ने गरेको यो सुरुङ मार्ग सिद्धबाबाको पहिरोबाट भइरहेको जनधनको क्षति रोक्न महत्त्वपूर्ण आयोजना मानिएको छ। किनकि बुटवल पाल्पा सडकको सिद्धबाबा खण्डमा हिउँद बर्खा बाह्रै मास पहिरोको जोखिम हुने गर्छ। सिद्धबाबाको भिरबाट खस्ने बडेमानका पहाड जत्रा ढुङ्गाले कैयौँ दिन बाटो अवरुद्ध हुने गर्छ। यात्रुहरू घन्टौँसम्म जोखिम क्षेत्रमै सडकमा अल्पत्र पर्ने गर्छन्। तिनै ढुङ्गाले च्यापेर थुप्रै सवारी साधन पुरिएका पनि छन्। पहिरोमा परेर कैयौँले ज्यान गुमाएका छन्, सयौँ अङ्गभङ्ग भएका छन्, करोडौँको सम्पत्ति नाश भएको छ। प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलका अनुसार सिद्धबाबाको पहिरोमा पुरिएर पछिल्लो 10 वर्षमा 70 जना भन्दा बढीले ज्यान गुमाएका छन्। 200 भन्दा बढीको सङ्ख्यामा घाइते भएका छन्। अरबौंको सवारी साधन नाश भएको छ। यो सडक खण्डले पाल्पा, गुल्मी, स्याङ्जा, बागलुङ, पर्वत लगायत लुम्बिनी र गण्डकी प्रदेशका थुप्रै पहाडी जिल्लालाई तराईसँग जोड्ने गर्छ। ट्राफिक प्रहरीका अनुसार यहाँ दैनिक 5000 बढी सवारी साधनहरू ओहोर दोहोर गर्ने गर्छन्। अब सुरुङ मार्ग निर्माण सम्पन्न भएपछि तानसेन बुटवल सडक सुरक्षित हुनेछ। बुटवल तानसेन 45 मिनटमा आवजावत गर्न सजिलै सकिनेछ, जसको कारण पाल्पामा पर्यटकीय गतिविधि वृद्धि भई जनताको आय आर्जनमा वृद्धि हुने पाल्पा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य ठाकुर प्रसाद गैरीले बताएका छन्। सिद्धबाबाको सुरुङ नेपालकै सडकमा नमुना परियोजना भएकोले आगामी दिनमा अन्य सडकहरूमा सुरुङ मार्ग खुल्ला हुने स्थानीयको भनाइ छ। लामो समय पाल्पाको जनप्रतिनिधिको रूपमा रहेका पूर्व मन्त्री सोमप्रसाद पाण्डेले निकै वर्षको मेहनत दबावबाट सिद्धबाबा सुरुङ मार्ग निर्माणको काम सम्पन्न हुन लागेको बताएका छन्। सिद्धबाबा सुरुङ मार्ग निर्माणले पाल्पामा विकास निर्माणको नयाँ अभियान सुरु हुनेमा जनताहरू आशावादी देखिएको तिनौ गाउँपालिकाका अध्यक्षले बताएका छन्। सुरुङ मार्ग निर्माणपछि हिल स्टेसनका रूपमा रहेको पाल्पाको सबैजसो स्थानमा सजिलै पर्यटकहरू पुग्नेछन्। हाल घट्दो रूपमा रहेको पाल्पाको जनसङ्ख्यामा तराई क्षेत्रबाट बसाइसराई भई वृद्धि हुनेछ। दिउँसोमा बुटवलमा व्यापार गरेर साँझ पाल्पामा बास बस्नेदेखि पर्यटकीय गतिविधि वृद्धिले व्यापार व्यवसायमा वृद्धि हुनेमा पाल्पाका पर्यटन व्यवसायीहरू उत्साहित देखिएका छन्। अहिले तानसेन तथा तानसेन बाहिरी क्षेत्रमा दर्जनौं स्तरीय होटलहरू सञ्चालनमा आएका छन्। भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलसँगै लुम्बिनीमा आउने पर्यटकहरू छोटो बाटो तय गर्दै पाल्पामा पुग्नेछन्। सुरुङ मार्ग निर्माणसँगै गर्मीमा चिसो शीतलता पाउन, जाडोयाममा घाम ताप्न तराईसँगै छिमेकी मुलुक भारतका जनताहरूको रोजाइमा पाल्पा पर्ने आशामा जिल्लाका पर्यटन व्यवसायीहरू कुरेर बसेका छन्। सिद्धबाबा सुरुङ मार्गको छेउमै दुईटा केबल कार सञ्चालनले पनि यस क्षेत्रको पर्यटन विकासमा ठूलो टेवा पुगेको छ।